Hello everyone, welcome back to our channel. सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले BBS first year business statistics भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 को लागि इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन गर्ने क्रममा चाहिँ यो चाहिँ 2081 सालमा सोधेको डिटर्मिनेन्ट च्याप्टरको चाहिँ 10 मार्क्सको क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। क्वेसनमा चाहिँ तपाईँलाई इन्फर्मेसन दिएको थियो, solve this equation by determinant method भनेर चाहिँ तपाईँलाई इक्वेसनहरू यहाँनिर दिएको छ। 5x plus 3y plus z equal to 16, 2x plus y plus 3z equal to 19 र x plus 2y plus 4z equal to 25 भनेर दिएको छ। यसमा चाहिँ तपाईँलाई एउटा फाइदा के छ भने यसमा कुनै पनि भ्यालुमा माइनस छैन। यसले गर्दा तपाईँको क्यालकुलेसनमा थोरै इजी हुन्छ है त, थोरै इजी हुन्छ। कहिलेकाहीँ चाहिँ माइनस दिएको हुन्छ। योभन्दा अघिल्लो भिडियोमा हामीले माइनस दिएकोवाला पनि सल्भ गऱ्यौँ, अब यो माइनस नदिएकोवाला पनि सल्भ गरेर हेर्छौँ। प्याटर्न चाहिँ सेम हो। अब फर्स्टमा के गर्ने भन्दाखेरि फर्स्टमा यो इक्वेसनहरू लेख्ने। फर्स्ट प्रोसेस भनेकै यही हो, 5x plus 3y plus z equal to 16, फेरि यो इक्वल टु 19, यो इक्वल टु 25 भनेर तपाईँले equation 1, equation 2 and equation 3 भनेर लेख्नुहुन्छ। सबैभन्दा सुरुमा यो लेख्ने। त्यस पछाडि चाहिँ फेरि के भन्ने भन्दाखेरि solving these equation by determinant method, यी इक्वेसनहरूलाई चाहिँ डिटर्मिनेन्ट मेथडबाट सल्भ गर्छौँ भनेर भन्ने। अब कफिसियन्ट भन्ने यहाँनिर एक्स वाइ जेडकै नाम आउँछ, धेरै जसो केसमा एक्स वाइ जेड नै आउने हो, एक्स वाइ जेड लेख्ने। अब यतापट्टि हेर्नु त 5 2 अनि 1, अब सबै प्लसमा छ, त्यस कारणले गर्दा हामीले काहीँ माइनस लेख्नु पर्दैन, 5 2 1 भयो। यतापट्टि हेर्नुभयो भने 3 1 केही छैन भने 1 हुन्छ है, 3 1 र 2, 3 1 2। र यतापट्टि लास्टमा हेर्नुहुन्छ भने केही छैन भने 1 1 3 र 4, 1 3 र 4। र कन्सटेन्ट भनेको चाहिँ बराबरदेखि उताको भ्यालु हो, 16 9 र 25 छ, 16 सरी यो 19 हो, 9 मात्रै होइन 19 है, 1 9 19, 16 19 एन्ड 25 रहेछ, 16 19 एन्ड 25। अब के गर्ने भन्दाखेरि फर्स्टमा त यो तिनवटा कफिसियन्टलाई मात्रै लिएर तपाईँले डिटर्मिनेन्ट भन्ने भ्यालु निकाल्नुपर्छ। कहिलेकाहीँ तपाईँलाई यो तपाईँले सल्भ गर्दै गर्दा डी मात्रै लेख्नुभएको छ भने त्यो पनि पायो, अथवा हामी चाहिँ यो त्रिभुज जस्तोलाई चाहिँ डिटर्मिनेन्ट भनेर भन्छौँ। हामीले चाहिँ यसरी नै तपाईँहरूलाई गराउने प्र्याक्टिस गराएको छौँ है त। अब यसको पोजिसनहरू त तपाईँलाई थाहा छँदैछ होला। यहाँनिर डिटर्मिनेन्टहरू कुन फर्ममा बसेका हुन्छन् भन्दा plus minus plus, minus plus minus र प्लस माइनस प्लस। हामी जहिले पनि रो वान चलाउने गर्छौँ र त्यही चलाउँ, हामीले अरू बेलै पनि यही नै चलाउने हो नर्मल्ली। त्यस कारणले गर्दा रो वान चलाउँदाखेरि चाहिँ प्लस माइनस र प्लसमा बसेको हुन्छ। यी प्लसमा माइनसमा र प्लसमा बस्यो। यहाँ भ्यालुहरू कुनै पनि नेगेटिभ नभएको कारणले, सबै पोजिटिभ भएको कारणले यहाँ जस्तो फर्ममा बस्छ त्यस्तै फर्ममा तपाईँले डाइरेक्टली राख्न सक्नुहुन्छ। अब के गर्ने, यो चलाउँदैछौँ भनेपछि यो 5लाई हेर्दैछौँ भनेपछि यसको सिधाको र यसको ठाडोकोलाई सङ्गत गर्छ। बाँकी कुन बच्यो, 1 2 3 4, 1 2 3 4, ठिक छ। अब माइनस 3, अब यो माइनस थिएन त यहाँ कसरी आयो भन्नुहुन्छ भने यसको पोजिसनले गर्दा आएको है, plus minus plus, minus plus minus, plus minus plus, त्यस कारणले गर्दा यसको पोजिसनमा माइनस भएको कारणले माइनस 3 आयो। अब यहाँ माइनस छ अनि यहाँ पनि अलरेडी माइनस छ भने डबल माइनसले प्लस हुन्छ। यो कुरा हामीले अगाडिको भिडियोमा हेरिसकेको छौँ। अब हेर्नु यसले फेरि यो 3ले पनि आफ्नो सिधाकोलाई सर्कललाई साथी बनाउँछ, फेरि यताको ठाडोको सर्कललाई पनि साथी बनाउँछ। भनेपछि बाँकी को बच्यो, 2 1 3 र 4, 2 1 3 र 4 बच्यो। भनेपछि अब हेर्ने त 2 1 3 र 4 राख्यो। अब लास्टको हेर्ने प्लस 1, यो प्लसमा छ, प्लस 1 भयो। यसको ठाडोको र यसको तेर्सोकोलाई आफ्नो साथी बनायो। बाँकी कुन बच्यो, 2 1 र 1 2, 2 1 1 2। अब त हामी छड्के मल्टिप्लाई गर्दै घटाउँदै गर्छौँ। 5 छँदैछ, 4 1 जा 4 माइनस 2 3 जा 6 अनि माइनस 3 छँदैछ, 4 2 जा 8 माइनस 1 3 जा 3 प्लस 1 छँदैछ, 2 2 जा 4 माइनस 1। यसलाई सल्भ गर्ने हो भने 4मा 6 घटाउँदा माइनस 2 हुन्छ, 5 into minus 2 minus 3 into 5 plus 1 into 3, 1 into 4मा 1 भनेको 3 भयो। यहाँ कति हुन्छ, माइनस 10 माइनस 15 र 3 छ। पहिला 3 लेख्ने क्यालकुलेटरमा थिच्दाखेरि, अथवा तपाईँले त नर्मली बुझिहाल्नुहुन्छ, यहाँ माइनस 25 हुन्छ यो दुईवटा जोड्दाखेरि, अनि प्लस 3 गर्दाखेरि माइनस 22 चाहिँ तपाईँको फर्स्ट यो डिटर्मिनेन्ट भन्नेको भ्यालु माइनस 22 आयो। अथवा तपाईँलाई यो कन्फ्युजन हुन्छ भने प्लस 3 पहिला 3 थिच्ने अनि माइनस 10 माइनस 15 गर्नुभयो भने तपाईँको जुन एन्सर आउँछ प्लसमा आयो भने प्लसमा, माइनसमा आयो भने माइनसमा आउँछ। अहिले चाहिँ माइनसमै आउँछ यो 22 भन्ने है। डिटर्मिनेन्ट भएपछि अब हामी के गर्छौँ भन्दाखेरि डिटर्मिनेन्ट 1 निकाल्दाखेरि एक्सको ठाउँमा यो 16 19 र 25 राख्छौँ। डिटर्मिनेन्ट 2 निकाल्दाखेरि एक्स यही राख्छौँ, वाइको ठाउँमा 16 19 र 25 राख्छौँ। र डिटर्मिनेन्ट 3 निकाल्दाखेरि जेडको ठाउँमा 16 19 र 25 राखेर फेरि यही मेथडले हामी सल्भ गर्छौँ। यसलाई त्यति डिटेलमा मैले भन्नु पर्दैन होला, फेरि एकचोटि चाहिँ भनिदिन्छु। जस्तो डिटर्मिनेन्ट पहिला सुरुमा हामी यो डी अथवा डिटर्मिनेन्ट निकाल्छौँ, यसलाई चाहिँ हामी कफिसियन्ट मात्रै युज गरेर एक्सपान्ड गरेर हामी भ्यालु निकाल्छौँ र निकाल्यौँ पनि अहिले माइनस 22।
अब के गर्छौँ भन्दाखेरि डिटर्मिनेन्ट 1 निकाल्दाखेरि अथवा त्रिभुज 1 निकाल्दाखेरि चाहिँ यो एक्सको ठाउँमा चाहिँ कन्स्टेन्टको भ्यालु ल्याएर राख्छौँ, अरू यो वाइ र जेड जस्ताको तस्तै हुन्छ। फेरि डिटर्मिनेन्ट 2 निकाल्दाखेरि यो वाइको ठाउँमा 2 भनेको वाइ भनेर सम्झिनु क्या, वाइको ठाउँमा के गर्ने 16, 19 र 25 यो कन्स्टेन्टको भ्यालु यहाँ राखिदिने, एक्स र जेड जस्ताको तस्तै बस्छ। अनि फेरि थर्डमा निकाल्दाखेरि डिटर्मिनेन्ट 3 निकाल्दाखेरि चाहिँ जेडलाई हटाइदिने, त्यसको ठाउँमा यो कन्स्टेन्टको भ्यालुलाई ल्याएर रिप्लेस गर्ने, एक्स र why same हुन्छन् र जेडको ठाउँमा कन्स्टेन्टको भ्यालु बस्छ। त्यसलाई यसरी नै एक्सपान्ड गरेर तपाईँले भ्यालुहरू निकाल्ने र लास्टमा चाहिँ डिभाइड गरेपछि डिटर्मिनेन्टको भ्यालु आउँछ। ल हेरौँ, सुरुमा एक्सको ठाउँमा हामीले राख्यौँ कन्स्टेन्टको भ्यालु 16, 19 र 25। यहाँ 3 1 3 1 3 4 यो अगाडिको जस्ताको तस्तै भयो। यो पनि प्लस माइनस र प्लसमा बसेको हुन्छ, प्लस माइनस प्लस यति मात्रै हेर्दा भइहाल्यो। अहिले हामीले यति मात्रै चलाउने हो, त्यही भएर यही मात्रै हेर्दा भयो। 16 प्लसमा छ, प्लस 16 भइहाल्यो। अब यसको आफ्नो सिधाको साथी यताको ठाडोको साथी 1 2 3 4 1 2 3 4 भयो। यो आफैमा माइनस हुन्छ किनभने यसको पोजिसनै माइनस छ, माइनस 3 भयो। माइनस 3ले अब के गर्छ, यो सिधाको साथी यतापट्टि तेर्सोको साथी 19 25 3 र 4, 19 25 3 र 4। अब प्लस 1 छ, अनि अब यो प्लस 1ले पनि आफ्नो ठाडोको साथी तेर्सोको साथी भनेपछि 19 25 1 र 2। अब त क्रस मल्टिप्लाई हो, के गर्ने भन्दा 16 जस्ताको तस्तै 4 1 जा 4 माइनस 2 3 जा 2 3 जा 6 अनि माइनस 3 छँदैछ, 19 इन्टु 4 4 इन्टु 19 भनेको 76 माइनस 25 इन्टु 3 भनेको 75 अनि प्लस 1 जस्ताको तस्तै 2 इन्टु 19 भनेको 38 अनि माइनस 25 इन्टु 1 भनेको 25 भइहाल्यो। अब के गर्ने त, अब हामी जोड घटाउ गर्छौँ है त। यो 16 भइहाल्यो, 4मा 6 घटाउँदा माइनस 2 अनि माइनस 3 छँदैछ, 76मा 75 घटाउँदा 1 भयो र प्लस 1 छँदैछ, 38मा 25 घटाउँदाखेरि 13 हुन्छ है। 25 10 35 36 38 38 13। अब यसलाई सल्भ गर्दा 16 इन्टु माइनस 2 भनेको माइनस 32 माइनस 3 इन्टु 1 भनेको माइनस 3 र 13 इन्टु 1 भनेको 13 भयो। सल्भ गर्दाखेरि माइनस 22 नै आयो। अघि डिटर्मिनेन्ट पनि 22 आएको थियो माइनसमा, यो पनि माइनसमा 22 आयो, केही फरक पर्दैन है। क्यालकुलेसन चाहिँ सही हुनु पर्यो, यसले माइनस र प्लस भन्दैन। अब त्यस पछाडि डिटर्मिनेन्ट 2मा पनि हामी त्यस्तै गर्छौँ, वाइको ठाउँमा अब रिप्लेस गर्ने हो कन्स्टेन्टको भ्यालुले, अरू सेम हो, वाइको ठाउँमा कन्स्टेन्ट राख्ने भनेको चाहिँ यहाँ पनि भनिदिएको छ। अनि तलपट्टि जेडको ठाउँमा जेडमा चाहिँ जेडको रिप्लेसमा चाहिँ कन्स्टेन्ट राख्ने भनेको छ है, जेडलाई चाहिँ कन्स्टेन्टै रिप्लेस गर्ने भनेको। अब हेर्नु त फेरि यो प्लस, अब यहाँनिर प्लस माइनस प्लसमा बस्छ, यसले हेर्दाखेरि प्लस 5ले चाहिँ आफ्नो सिधाको साथी यताको साथी बनाउँछ 19 25 3 4 अनि माइनस 16ले अब फेरि यसको ठाडोको साथी तेर्सोको साथी 2 1 3 4 प्लस 1ले चाहिँ यो ठाडोको र यताको तेर्सोको भनेपछि 2 1 19 र 25 यो भयो। अब हामी छड्के मल्टिप्लाई गर्छौँ र घटाउँछौँ। 5 जस्ताको तस्तै 4 इन्टु 19 भनेको 76 माइनस 25 इन्टु 3 भनेको 75 माइनस 16 छँदैछ, 4 2 जा 8 माइनस 1 3 जा 3 प्लस 1 छँदैछ, 25 इन्टु 2 50 माइनस 1 9 19 जा 19 भयो। अब यसलाई 5 इन्टु 1 हुने भयो, यसमा यो घटाउँदा 1 हुन्छ, 1 इन्टु 5 5 भइहाल्यो अनि माइनस 16 इन्टु 8 माइनस 3 भनेको 5, 8 माइनस 3 5, 5 इन्टु माइनस 16 भनेको माइनस 80 भयो र 50मा 19 घटाउँदा 31 इन्टु 1 भनेको 31 भयो। यसलाई सल्भ गर्नुहुन्छ भने 31 र 5 पहिला जोडिन्छ 36 भयो, 36मा 80 घटाइदिने माइनस 44 आउँछ, यो पनि तपाईँको सेकेन्डको पनि भ्यालु आयो। अब थर्डमा के गर्ने हो, जेडको ठाउँमा चाहिँ रिप्लेस गरिदिने हो, जेड हटाइदिने, जेडको ठाउँमा त्यो कन्स्टेन्टको भ्यालु बराबरदेखि उताको भ्यालु ल्याएर राख्ने। अब फेरि यसलाई पनि एक्सपान्ड गरौँ, यो प्लसमा हुन्छ, यो माइनसमा हुन्छ, यो प्लसमै हुन्छ, प्लसमा माइनसमा प्लसमा, यो कुरा बुझेपछि अब यसले हेर्नु त आफ्नो ठाडोको साथी यताको पनि साथी बनाउँछ 1 2 19 25 19 25 ठिक छ। 3ले के गर्छ, यसको ठाडोको यसको तेर्सोको 2 1 19 25 2 1 19 25 र 16ले के गर्छ, यसको ठाडोको यताको तेर्सोको भनेको 2 1 1 2 2 1 1 2 भयो। अब यति भइसकेपछि अब हामी क्रस मल्टिप्लाई गर्ने हो, क्रस मल्टिप्लाई गरेर घटाउने हो हैन। 25 इन्टु 1 भनेको 25 हो, माइनस 2 इन्टु 19 भनेको 38, यो 5 त जस्ताको तस्तै हो, माइनस 3 जस्ताको तस्तै, 25 इन्टु 2 भनेको 50 माइनस 1 इन्टु 19 भनेको 19, फेरि यो 16 प्लस जस्ताको तस्तै 2 2 जा 4 माइनस 1 3 सरी 1 1 जा 1 भयो। अब के गर्ने, 25मा 38 घटाउँदा माइनस 13 हुन्छ, माइनस 13 इन्टु 5 माइनस 65, अब यो माइनस 3 छँदैछ, यसमा यो घटाउँदा 31 इन्टु 3 भनेको माइनस 93 नै हुन्छ, यहाँ माइनस 65 भयो। अब त्यस पछाडि यो 16 इन्टु 3 भनेको 48 भयो। अब जोड घटाउ गर्दा कसरी गर्ने भन्दाखेरि पहिला 48 अनि माइनस 93 माइनस 65 गर्दाखेरि तपाईँको 110 चाहिँ भ्यालु आयो डिटर्मिनेन्ट 3 को। अब डिटर्मिनेन्ट वानको पनि भ्यालु आयो, डिटर्मिनेन्ट टूको पनि भ्यालु आयो, डिटर्मिनेन्ट थ्रीको पनि भ्यालु आयो र सुरुमा निकालेको डिटर्मिनेन्टको पनि भ्यालु हामीसँग छ। अब युजिङ डिटर्मिनेन्ट मेथड भनेर अब भ्यालुहरू फाइन्ड गरिदिने। Using determinant method, x equal to determinant one divide by determinant। अब यसलाई चाहिँ D one divide by D पनि भन्न पाउनुहुन्छ है। तपाईँले डी लेख्नुभएको छ, डी वान डी टू लेख्नुभएको छ भने चाहिँ यसरी गर्दा पनि भयो। होइन, त्रिभुज जस्तो गरेरै डिटर्मिनेन्टको साइन लेखेको छौँ भने चाहिँ यही गर्ने हो। -22 divide by -22, minus minus पनि क्यान्सल भएर यहाँ भ्यालु प्लसमा आयो। अनि यसमा delta two divide by delta भनेको -44 divide by -22, minus minus cancel भयो, टू आयो। र जेड भनेको चाहिँ delta three divide by delta, -110 divide by 22 भनेको फाइभ आयो। अब यसलाई चेक गरेर पनि हेर्न सकिन्छ। जस्तो चेक गर्दाखेरि हाम्रो फर्स्ट इक्वेसन के थियो भनेर हेरौँ। के रहेछ त भन्दाखेरि 5x plus 3y plus z equal to चाहिँ 16 रहेछ। अब यो भेरिफाई हुन्छ हुँदैन भनेर हामीले चेक गर्ने हो। फाइभ इन्टु एक्सको ठाउँमा कति छ त? वान छ, प्लस थ्री इन्टु वाइको ठाउँमा टू छ, थ्री इन्टु टू भयो, प्लस जेडको ठाउँमा आफैमा फाइभ छ। यो 16सँग बराबर हुन्छ कि हुँदैन? यो इक्वेसन वान थियो। अथवा तपाईँले टूमा पनि राख्न सक्नुहुन्छ, थ्रीमा पनि राख्न सक्नुहुन्छ, जुनमा पनि बराबर आउँछ। हेर्नु त, फाइभ इन्टु वान फाइभ भयो, प्लस थ्री टू जा सिक्स भयो, प्लस फाइभ जस्ताको तस्तै भयो, इक्वल टु 16। छ छ पाँचले 11 र पाँचले कति हुन्छ त? 16 नै हुने रहेछ। 16 इक्वल टु 16 भनेपछि तपाईँले निकालेको जुन एन्सर छ, यो डिटर्मिनेन्ट मेथडबाट निकालेको एक्स, why र जेडको भ्यालु त्यो सही छ। यो चेक चाहिँ तपाईँले साइलेन्टली गर्दा हुन्छ है, यो यसरी देखाइराख्न पर्दैन। क्यालकुलेटरमा थिचेर गर्दा भयो अथवा कतै रफमा गर्दा भयो। क्वेसन पेपरमा चाहिँ कोर्न मिल्दैन, सायद नै मिल्दैन, क्वेसन पेपरमा नकोर्नु होला। क्यालकुलेटरमा तपाईँले चेक गर्न सक्नुहुन्छ अथवा यसैको पेपर तपाईँले जुन लेख्ने रिटर्न पेपर छ त्यसैको साइडमा तपाईँले रफ भनेर लेखिदिन पनि पाउनुहुन्छ। अनि hence the value of x, y and z equal to 1, 2 and 5 respectively भनेर हामीले यसलाई पनि सल्भ गर्छौँ। र हामीले डिटर्मिनेन्टसँग सम्बन्धित दुईवटा क्वेसनहरू सल्भ गऱ्यौँ र तपाईँहरूलाई डिटेलमा नै राख्ने प्रयास गऱ्यौँ। अब अझै बाँकी हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो डिटर्मिनेन्ट भन्ने बिबिएस फर्स्ट इयर डिटर्मिनेन्ट भन्ने जुन प्लेलिस्ट छ त्यो प्लेलिस्टमा गएर चाहिँ अझै पुरा डिटेलमा हेर्न पनि सक्नुहुन्छ। र अब हामी यो 2083को लागि चाहिँ यति नै गर्छौँ र नेक्स्टमा अब हामी लिनियर प्रोग्रामिङसँग सम्बन्धित क्वेसनहरूको सोलुसन गर्नेछौँ। हस्, thank you.